लागु औषध प्रयोगकर्ताहरूको संलग्नता रहेको यो फेरि पनि भन्छु, लागु औषध दुर्व्यसनको
हस्,
हाम्रो समुद्र छिटो लाग्छ।
र जाने चाहिँ कहाँ? तिमीहरूको पो काम छैन, तिमीहरूको पो सबै थोक। ल हिँड, कहाँ जाने हो? के गर्ने?
हिँड्न, हाम्रो अड्डा छ त्यहाँ।
कैलाश पर्वत पुग्छ भाइ।
यार के हो यस्तो चाहिँ म खान्न है।
र उसँग सम्बन्धित अरू व्यक्तिहरू र उसले कहाँबाट खाने ल्याउने के गर्दो रहेछ त्यो सबै
बुवाको नाम?
2-3 दिन भयो मैले सुरु गरेर।
यसको लागि यसको दोषी हामी दुईजना नै ठान्छौँ। अब हामी
राम्रो गाइडेन्स नभएको कारणले म फसेको थिएँ। सही समयमा मलाई राम्रोसँग मेन ठाउँमा पक्रिनु भएको, मेरो ग्याङसँगै पक्रिनु भएर मलाई सुधार केन्द्र हालेर मलाई सुधार्नु भएकोमा सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि कोही त्यस्तो हुनुहुन्छ भने तपाईँहरू प्लिज एकपल्ट कन्सिडर गर्नुहोस्, आफूले आफूलाई सोच्नुहोस् कि म सही ट्र्याकमा जाँदैछु या म सही ट्र्याकमा जाँदै छुइनँ। प्यारेन्ट्सहरूले समय दिन सक्नुहुन्न भने तपाईँहरू नोबलको किताब पढ्नुहोस्, बाल क्लबमा आबद्ध हुनुहोस्, बाल क्लबमा काम गर्नुहोस्।
भइरहेछन्। त्यही कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा चाहिँ हामीले यहाँ आज यो सडक नाटक प्रस्तुत गरेका छौँ। त्यसै गरी सुनसरी जिल्लामा जिल्ला प्रहरीले अरू इन्टरेक्सन कार्यक्रमहरू, प्रभात फेरीहरू, विभिन्न निबन्ध लेखन प्रतियोगिता कार्यक्रमहरू विभिन्न सञ्चालन गरिरहेछ। त्यसमा एउटा जुन फ्यान क्लब पनि गठन भएको छ, ऊ पनि सहकार्य गरेको छ, सँगसँगै काम गरिरहेछ समुदाय प्रहरी साझेदारी अन्तर्गत। र विशेष गरी अहिलेको चाहिँ यो नाटकको बारेमा त भनिहाल्नुभयो रुमाजीले पनि सबै कुरा प्रस्ट्याइसक्नुभयो। म कलाकार भाइ बहिनीहरूलाई उहाँहरूले हामीलाई विशेष प्रहरीले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने, प्रहरीले गर्नुपर्ने कार्यक्रममा उहाँहरूले आफ्नै जस्तो सोचेर यो भूमिका निर्वाह गरिदिनु भएको छ, समय दिनुभएको छ। कलाकार भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई ताली पड्काएर उहाँलाई झनै धन्यवाद दिनको लागि र अरू प्रेज गर्नको लागि पनि म सबैलाई आग्रह गर्दछु। फेरि पनि यस्तै साथ सहयोग मिलिरहोस्, भाइ बहिनीहरूसँग यस्तै खालको कार्यक्रमहरू गर्न पाइराखौँ। आज साँच्चै नै अलिकति रमाइलो पनि भयो धेरै समयपछि। पहिले पनि अब हामी पनि स्कुली जीवनमा गरिन्थ्यो भनौँ न, उमेर त धेरै भएको छैन, त्यही पनि स्कुल लेभलमा पनि यस्ता कार्यक्रमहरू गर्ने कामहरू गरिरहेको थियो। यो खालको कार्यक्रमहरूमा अरू थप भाइ बहिनीहरू चाहिँ उहाँहरूले धेरै रिहर्सल गर्नु भएको छैन, छोटो समयमा यति मिठोसँगले प्रस्तुत गर्नुभएको छ। उहाँहरूलाई केही सल्लाह सुझाव दिनुहुन्छ भने दिनु सक्नुहुन्छ। उहाँहरूसँगै राखेर फेरि अर्को कार्यक्रम पनि सुरु गर्ने भनेर यहाँ आस्था फाउन्डेसनको जो उपभोक्ता प्रबन्धक उहाँले पनि एउटा सल्लाह गरिसक्नु भएको छ।
तारा।